स्वतन्त्रतामाथिको सिधा हमला हो भन्ने जस्तो लाग्दैन? त्योमा सर तपाईँको सुरक्षा दृष्टिकोण कस्तो छ, के छ?
कुटपिट भयो भनेर जानकारी गराउनु भयो। त्यसपछि तत्काल प्रहरी परिचालन गरेर घटनास्थलमा प्रहरी पुगेको अवस्था छ। त्यसपछि
को लागि चाइन र सानाको लागि ऐन झै अनुभव गरिरहेका छन् कि यहाँका मान्छेहरू। त्यो सर तपाईँको पालामा यस्तो गर्न पाइँदैन कि त्यस्तै हो? तर सर घटना भएको भोलिपल्टसम्म पनि दोषी पहिचान र पक्राउ किन हुन सकेको छैन भन्ने कुराहरू सर यथावत रूपमा आइरहेको छ, के हो वास्तविकता सर?
गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो घटनाहरू हुन जान्छन्। अब यसको चाहिँ अनुसन्धान हुन्छ र दोषीमाथि कारवाही नमस्ते हजुर।
अनि यो एसपी साहब बोल्दै हुनुहुन्छ?
हो हजुर, हो
सर म पत्रकार रौनक यादव बोल्दैछु हजुर।
हजुर, रौनक सर भन्नुहोस् न।
बिहान सबेरै पनि सर म तपाईँलाई कल गरेको थिएँ, तर तपाईँ बिजी हुनुहुन्थ्यो, त्यो कुरा हुन सकेको थिएन हामी बिच सर।
ए, भन्नुहोस् न, अब के थियो होला, आज दिनभरि अलिक बढी बिजी भएँ, भन्नुहोस् न।
होइन केही छैन त्यसमा सर। यो जुन मुकेश यादवको घटनाबारे छ सर, के छ सर विशेष वास्तविक कुरा के हो सर?
अब वास्तविक त अनुसन्धान गर्नुपर्छ होइन, हामी अनुसन्धान गर्दैछौँ। उहाँ अब हिजो भयो, उहाँकोमा हामीले एटेन्ड गऱ्यौँ, अस्पताल लग्यौँ। अस्पताल लगेपछि उहाँ जनकपुर थप उपचारको लागि जानुभयो, त्यसपछि आउनुभएको छ। अब हामीले यहाँ गर्नुपर्ने कामहरू गरिरहेछौँ। अब उहाँलाई पुनः भेट्छौँ, थप जानकारी लिन्छौँ र अगाडि बढ्छौँ।
होइन वास्तविक कुरा के हो भने सर, तपाईँ नयाँ नयाँ आउनुभएको, म आफ्नो पेजबाट पनि शुभकामना तपाईँलाई दिएको थिएँ तर सर आशा गर्दछु कि सिरहाको अवस्था व्यवस्था र सबै थोक परिवर्तन हुन्छ भन्ने। तर सर घटना भएको भोलिपल्टसम्म पनि दोषी पहिचान र पक्राउ किन हुन सकेको छैन भन्ने कुराहरू सर यथावत रूपमा आइरहेको छ, के हो वास्तविकता सर?
यस्तो हो, अब उहाँको निवेदन अनुसार हामीले एउटा काम गरिरहेका थियौँ, अनुसन्धानको काम। उहाँले पहिला सुरुमा एउटा निवेदन दिनुभएको थियो उजुरीमा है, त्यो उजुरीमा निवेदन दिनुभएको थियो, त्यसको अनुसन्धानकै चरणमा थियो, त्यसमा प्रक्रिया भइरहेको थियो। उहाँसँग समन्वयमै थियौँ हामी। अब त्यही क्रममा उहाँले कुटपिट भयो भनेर जानकारी गराउनु भयो। त्यसपछि तत्काल प्रहरी परिचालन गरेर घटनास्थलमा प्रहरी पुगेको अवस्था छ। त्यसपछि अस्पताल लगियो उहाँलाई। त्यसपछि हामी आफै पनि अस्पतालमा गएर घटना सम्बन्धमा जानकारी लियौँ।
हजुर।
अब उहाँले सूचना गराए अनुसार अज्ञात व्यक्ति भन्नुभएको छ। अब त्यही बेलामा प्रहरीहरू पुगेर त्यो ठाउँमा अब सोधी खोजी गर्ने कामहरू भयो। अब अहिलेसम्म पहिचान भएको छैन। अब अनुसन्धान जारी रहेको छ, पहिचान हुन्छ। उहाँसँग पनि थप हामी अब हुलियाहरू लिनु बाँकी छ नि त, उहाँसँग पनि उहाँलाई अस्पताल
होइन यो पत्रकार पीडितले सर पहिले नै धाक धम्की आएको विषयमा उजुरी दिएका थिए अरे, त्यसपछि पनि सुरक्षाको कुनै व्यवस्था किन गरिएन भन्ने कुराहरू आइरहेको छ।
होइन, अब त्यो उहाँले ठाडो उजुरीमा उजुरी दिनुभएको थियो, अनि उहाँकै अनुरोध अनुसार हामीले उहाँलाई बोलाएको पनि थियौँ होइन, के हो विषय भनेर बोलाएको थियौँ।
हजुर।
अब यो क्रममा अहिले यो घटना घटेको हो। अब उहाँले अब यसमा थप अनुसन्धान हुन्छ, यसमा चिन्ता लिनु पर्दैन प्रहरीले।
होइन अब एउटा कुरा एसपी साहब, एउटा कुरा के बुझ्नु पर्यो भने भर्खरकै घटना हो यो, लोकतन्त्र र राजावादीको बिचमा जुन झडप भएको थियो, आन्दोलन थियो, त्योमा एउटा पत्रकारले ज्यान गुमाइसकेका छन्।
हजुर,
त्यो मृत्यु भनौँ कि के भनौँ त्यो भन्न अब सेकेन्डरी कुरा हो। तर सर पत्रकारमाथि यस्तै आक्रमण भइरह्यो भने पत्रकार प्रेस स्वतन्त्रतामाथिको सिधा हमला हो भन्ने जस्तो लाग्दैन? त्योमा सर तपाईँको सुरक्षा दृष्टिकोण कस्तो छ, के छ?
सुरक्षा राज्यको चौथो अङ्ग हो, सम्मानित अङ्ग हो, जनतालाई सुसूचित गराउने निकाय हो।
त्यही त सर भनाइमा छ।
त्यसलाई हामीले पनि सम्मान गर्छौँ, उहाँहरूको हामीले सुरक्षा गर्नुपर्छ। अब हामी त एउटा कानुन कार्यान्वयन गर्ने निकायका कर्मचारी भए हुनाले हाम्रो ड्युटी नै हो, हामी सबैलाई सुरक्षा दिनुपर्छ हामीले। त्यसले गर्दा यस्ता सुरक्षाका कार्यहरू हामीले निरन्तर गरिरहेका हुन्छौँ। यो गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो घटनाहरू हुन जान्छन्। अब यसको चाहिँ अनुसन्धान हुन्छ र दोषीमाथि कारवाही
अनि यो स्थानीय बस व्यवसायीको नाम खुलेरै आएको छ नि हजुर, त्योमा के छ?
हजुर,
त्यो के हो? यो बस व्यवसायीको कुराहरू आइरहेको छ, के हो त्यो?
त्यो उजुरीमा उहाँले अब नाम त दिनुभएको छ, अब त्यो उहाँको विषयमा पनि अब छानबिन भइरहेछ।
अब यो ठुला बडाको लागि फेरि न्याय सर समान नै हुन्छ भन्ने आशा राख्न सकिन्छ कि सिरहा प्रहरीबाट?
एकदम रुल अफ ल कायम हुन्छ।
स्योर हुन्छ सर?
हुन्छ हजुर,
होइन कहीँ कहीँ कस्तो हुन्छ सर भने अब तपाईँ नयाँ आउनुभएको रहेछ सिरहामा, सिरहाको अवस्था तपाईँलाई पनि अलिकति थाहा भएको होला। अब लापरवाही, राजनीतिकरण सबै ठाउँमा, अब सिरहाकै कुरा मात्र नगरौँ, सबै ठाउँमा हुन्छ।
हजुर हजुर
किनभने म सर देशव्यापी आज ठाउँ ठाउँमा सांसददेखि मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भेटेको मान्छे।
तर वास्तवमा के हो भने सर, यो कहीँ न कहीँ ठुलाको लागि चाइन र सानाको लागि ऐन झै अनुभव गरिरहेका छन् कि यहाँका मान्छेहरू।
हजुर,
त्यो सर तपाईँको पालामा यस्तो गर्न पाइँदैन कि त्यस्तै हो सर?
मेरो एकदम रुल अफ ल कायम गर्ने प्रयास रहन्छ।
हुन्छ सर।
हस्, धन्यवाद।
हस् सर, हजुर, धन्यवाद।